भनिन्छ सपना देख्नुपर्छ र देखेको सपना एक दिन अवश्य पुरा हुन्छ र त्यस्तै एउटा सुखद खबर र नेपालको भविष्य बदल्ने खबर यति बेला आएको छ। दैलेखको जलजिलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको यति बेला पुष्टि भएको छ। कुरा हो 2072 सालको, जति बेला भारतले नाकाबन्दी लगाएको थियो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए,
हामी कसैसँग निर्भर हुनुपर्ने जरुरत छैन।
नेपाल आफैमा आत्मनिर्भर बन्न सक्छ, खास गरी भारतसँग त निर्भर रहनु पर्दैन भनेका थिए। र पेट्रोलियम पदार्थ नेपालमा पनि छ, पेट्रोलियम पदार्थको खानी नेपालमा पनि छ, त्यसको अध्ययन अन्वेषण गर्न सक्ने हो भने नेपाल पनि पेट्रोलियम पदार्थमा आत्मनिर्भर बन्न सक्छ भनेर भनेका थिए। र त्यस लगत्तै नाकाबन्दीको बेला नै प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया टोली बोलाएर दैलेखको विभिन्न ठाउँहरूमा अध्ययन गर्न लगाएका थिए र 78 सालमा दैलेखको जलजिले भन्ने ठाउँमा पहिलो चरणमा ड्रिलिङ सुरु गरिएको थियो। 2 वर्ष लगाएर त्यस ड्रिलिङ गर्दाखेरि त्यसको रिपोर्ट के आयो त भन्दाखेरि अहिले त्यसको रिपोर्ट सार्वजनिक भइसकेको छ र दैलेखको जलजिलेमा 1 अर्ब 12 करोड घनमिटर लिथियम ग्यासको भण्डारण रहेको पुष्टि यति बेला भएको छ, जुन परिणाम यति ठुलो मात्रामा रहेको छ जसका कारण हामीलाई 50 वर्षसम्म त्यसबाट बिजुली उत्पादन गर्न, डिजेल पेट्रोलको विकल्पमा त्यो इन्धन प्रयोग गर्न र कृषि क्षेत्रमा चाहिने एमोनिया मलको उत्पादन हामीले गर्न सक्छौँ। 50 वर्षसम्मको लागि हामी त्यस क्षेत्रमा इन्धनको रूपमा आत्मनिर्भर बन्न सक्छौँ, जुन कि यति ठुलो परिणाममा यो त केवल एक ठाउँको मात्रै हो। दैलेखको जलजिलेमा जस्तै अरू क्षेत्रमा पनि धेरै खानीहरू हुन सक्छ। यदि सबै खानीहरूको अध्ययन सुरु गर्ने हो र त्यसबाट अन्वेषण, उत्पादन र प्रशोधन सुरु गर्ने हो भने नेपाल साँच्चीमा एकदम धनी राष्ट्र बन्न सक्छ। खाडीका देशहरूभन्दा पनि अझै धेरै नेपालमा खानीहरू रहेका छन्, पेट्रोलियम खानी बाहेक अरू खानीहरू पनि, युरेनियम खानी, युरेनियमको बेला बेलामा चर्चा हुन्छ, त्यसगरी सुन खानी, फलाम खानी त यता यता पहाड छन्, पक्कै पनि हुने भए। र यस किसिमले हामीले अन्वेषण गर्ने हो भने, त्यसको उत्पादन सुरु गर्ने हो भने र खोज गर्ने हो भने चाहिँ नेपाल साँच्चै गरिब देश चाहिँ होइन। नेपालमा विभिन्न खानीहरू छन् र नेपाल कसैसँग निर्भर रहनु पर्दैन, नेपाल आफैमा आत्मनिर्भर बन्न सक्छ। र यस्तै एउटा सपना आजको दिनमा पुरा भएको छ, जुन कि प्रधानमन्त्री केपी शर्मा ओलीले देखेका थिए, नेपालको आफ्नै पेट्रोलियम खानी होस् भन्ने, नेपालको इन्धन खानी होस् भन्ने सपना देखेका थिए र जुन सपना यति बेला पुरा हुने चरणमा रहेको छ। र खानी त भेटिएको छ, तर अब त्यसको उत्पादन प्रशोधन गर्ने कुरा पनि विभिन्न जटिल कुराहरू हुन्छन्। प्रशोधन गर्ने कुराहरू सिधै हामीले त्यसलाई युज गर्न सक्दैनौँ, कच्चा पदार्थहरू हुन्छ, त्यसबाट प्रशोधन गरेर हामीले त्यसलाई इन्धनको रूपमा प्रयोग गर्नुपर्छ र त्यसको लागि विभिन्न खर्चहरू, बजेटका कुराहरू पनि आउन सक्छ। यदि हामीले यो गर्न सक्यौँ भने अबको 5-6 वर्षमा हामीले यही रफ्तारमा गर्ने हो भने 5-6 वर्षमा हामीले त्यसको उत्पादन पनि सुरु गर्न सकिन्छ। हस् त, तपाईँलाई यो समाचार सुनेर कस्तो लाग्यो? समाचार मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। हस् त, धन्यवाद, नमस्ते।